यो नेपालको प्रदेश नम्बर 5 को यो राप्ती अञ्चलको अत्यन्त महत्त्वपूर्ण यो धार्मिक स्थल स्वर्गद्वारी हो र यो स्वर्गद्वारी हिन्दू धर्ममा यति महत्त्वपूर्ण स्थल छ। यसै स्थानबाट भनिन्छ महाभारत कालमा पाँच पाण्डवहरू स्वर्ग गएको र स्वर्ग जानु अघि पाँच पाण्डवहरू यसै स्थानमा आएर यो पवित्र स्थलको दिव्यतालाई देखेर यहाँ हवन कुण्ड बनाएर हवन गरेको भन्ने यो पौराणिक कथन छ। र यसै कथन अनुसार यज्ञ समाप्तिपछि पाँच पाण्डवहरूले यस स्थानबाट आफूहरू स्वर्ग जाने बाटो तय गरेको र पाँचै पाण्डव भाइहरू स्वर्ग गएको भन्ने कुरा छ। र यसको त्यसपछि विक्रम सम्वत 1952मा रोल्पाबाट आएका एकजना हंसानन्द गिरी महाराजले, महाप्रभु भनिन्छ जसलाई, उहाँले आएर यज्ञ गरेर यो स्थानको दिव्यता र यो स्थानको धार्मिक महत्त्वलाई अझ उजागर गरेको यो कथन छ। र अहिले यो स्थानको निकै धेरै विकास गरिएको छ र यो एउटा यस्तो पवित्र स्थल हो जहाँ नित्य 24 जना ब्राह्मणबाट यहाँ नित्य पूजाहरू हुने गर्छ, पूजा र हवनहरू हुने गर्छ। र यहाँ अहिले एउटा गुरुकुल विद्यालय पनि स्थापना गरिएको छ र यो गुरुकुल विद्यालयमा 90 जना बटुकहरू यहाँ धार्मिक अनुष्ठानका कर्मकाण्डीका विद्याहरूको पठन पाठन गर्छन् र यो पठन पाठन गर्ने क्रममा उनीहरूलाई प्रत्येक दिन यहाँ पूजाआजा र एउटा धार्मिक पवित्रता र दिव्यता अनुसार उनीहरूले चाहिँ आफ्नो पढाइ गर्ने गर्छन्। र यसरी यो स्थान अत्यन्त महत्त्वपूर्ण स्थान हो र यो देशमा यो नेपालको यो देशको यो क्षेत्रमा धेरै टाढा टाढाबाट श्रद्धालु भक्तजनहरू आउने गर्छन् र नेपाल भारत मात्र होइन, अन्य देशहरूबाट पनि हिन्दूहरू यो ठाउँको पवित्रताबारे जसलाई जानकारी छ उहाँहरूले यहाँ आएर पूजा हवनहरू गर्ने गर्नुहुन्छ। र अहिले पनि यो यज्ञकुण्डमा निकै टाढा टाढाबाट आएर भक्तजनहरूको यहाँ प्रत्येक दिन भिड लाग्ने गर्छ र टाढाबाट आउने हरेक श्रद्धालु भक्तजनहरूका लागि यो क्षेत्रमा बस्ने एउटा धर्मशालाको पनि व्यवस्था गरिएको छ। र यसरी यो अत्यन्त रमणीय स्थल, यसका चारैतिर पर्वतका श्रृङ्खलाहरू देखिन्छ। यसरी नेपाली कलात्मक यो इँटको प्रयोग गरेर नेपाली कला र यो संस्कृतिको नमुना अनुसार यहाँ यी यज्ञ स्थलहरू बनाइएको छ। यसरी शिवलिङ्ग स्थापना गरेर यो क्षेत्रको एउटा दिव्यतालाई अझ महत्त्वपूर्ण बनाएको हामीले देख्न सकिन्छ। र यसरी यो तिनवटा शिवलिङ्ग यो शिवजीको प्रतीकको रूपमा स्थापना गरिएको छ र यो मन्दिरको वरपर निकै राम्रा राम्रा भवनहरू छन्। रातो रङको यो भवनहरू, यो गेरु रङको यो भवनहरू जसले धार्मिक रङको सङ्केत गर्छ र हामीले देख्न सकिन्छ निकै टाढा टाढा यी पर्वतका श्रृङ्खलाहरू र यहाँको यो मनोरम यति मिठो हावा, मानौँ यहाँबाट साँच्चै नै यो स्वर्ग जाने द्वार यसै क्षेत्रबाट छ जस्तो लाग्छ। कल्पना गरौँ हामी पनि यसै क्षेत्रबाट स्वर्ग जान सकिन्छ भनेर, जसरी पाँच पाण्डवहरू महाभारत कालमा जानुभएको थियो। र यो दिव्य स्थलमा आज हामीहरू पनि भ्रमण गर्न आउन पाउँदा निकै खुसी लागेको छ र धेरै टाढा टाढाबाट आउनु भएको छ। हजुर कहाँबाट आउनुभयो?
मेरो घर कालीकोट।
हजुर?
कालीकोट।
कालीकोट। अनि कस्तो लागिरहेछ?
राम्रो छ, अति राम्रो देखियो। अब पुरानो प्राकृतिक मनु महाराजले गर्नुभएको भनौँ स्थान स्थल हामीले देख्न पनि पायौँ, सुनेका थियौँ तर देख्न पायौँ।
राम्रो लाग्यो।
पढ्नु त पढ्यौँ, मेरो बाबु पनि यहीँ पढ्छ।
ए।
विद्यार्थी हो, के पढ्नुहुन्छ? र यसरी अहिले मैले यो अगाडिको यो दृश्य, यो टिनको छानो भएको क्षेत्र देखिरहेको छु। भनिन्छ यसै स्थानमा पाँच पाण्डवहरूले महाभारत कालमा यज्ञ अनुष्ठान गरेको भनेर। यो क्षेत्रलाई अहिले बडा दिव्य क्षेत्रलाई यसरी संरक्षण गरेर राखिएको छ टिनको छानामुनि। यसको विकास र विस्तार यो द्रुत गतिमा भएको पाउँछु। केही समय अगाडि म स्वयं यहाँ आउँदाखेरि सम्म खासै मैले 5 वर्ष अगाडि विकासको क्रममा नदेखेका कुराहरू अहिले देखेको छु। धेरै भवनहरू तयार भए, विद्यालयहरू र त्यसरी छात्रावासहरू लगायत कैयौँ कुराहरूको विकास र विस्तार भएको देखिन्छ।
भित्र लगाएर फालिदिउँ, गाईले खान्छन्। हो, भित्र लगा, भित्रै।